2025 लागे यता नेपाली क्रिकेट टिमले थुप्रैवटा टी20 खेल्यो। टी20मा धेरै सफलताहरू पनि हात पार्यो। टेस्ट राष्ट्रसँग जित दर्ता गर्यो, सिरिज नै जित्यो टेस्ट राष्ट्र विरुद्ध टी20मा। विश्वकप छनौट प्रतियोगितामा भाग लिएर विश्वकपमा पनि पुग्यो नेपाल। विश्वकप छनौट प्रतियोगिताको ट्रफी पनि जित्यो। टी20मा यो वर्ष नेपालले धेरै सफलता हात पार्यो। अब केही समय ओडिआईको पालो। अब नेपालले एक दिवसीयलाई समय दिनेछ। एक दिवसीय खेलहरू अति नै महत्त्वपूर्ण पनि छन्। नेपालको एक दिवसीय हैसियत जोगाइराख्ने हो भने अब आउने खेलहरू जित्न जरुरी छ। त्यति मात्र होइन, जसरी यसपटक नेपालले टी20 विश्वकपका लागि टी20 वर्ल्ड कप क्वालिफायर खेल्यो, त्यसरी नै एक दिवसीय विश्वकपका लागि ओडिआई वर्ल्ड कप क्वालिफायर खेल्ने हो भने नेपालले लिग 2 अन्तर्गतका यी एक दिवसीय खेलहरू जित्दै जित्दै अगाडि बढ्नुपर्छ, नत्र नेपालले एक दिवसीय वर्ल्ड कपका लागि क्वालिफायरसम्म पनि खेल्न पाउँदैन। ओडिआई वर्ल्ड कपका लागि क्वालिफायर खेल्न अनि ओडिआई स्ट्याटस बचाइराख्न नेपालले लिग 2 अन्तर्गतका यी खेलहरू जित्न अति नै जरुरी छ। नेपालले अब लिग 2 अन्तर्गतका केही खेलहरू खेल्नेछ। नेपाली टोली अहिले दुबईमा छ। ओमानमा विश्वकप छनौट प्रतियोगिता जितेपछि नेपाली टोली घर फर्किएन, सिधा दुबई आएर ल्यान्ड भएको छ। अब दुबईमा नेपाली क्रिकेट टिमले चारवटा एकदिवसीय खेलहरू खेल्नेछ। अमेरिकासँग दुईवटा र युएईसँग दुईवटा। एउटा खेल जितेमा नेपालले 2 अङ्क प्राप्त गर्नेछ। चारवटा खेल जित्यो भने 8 अङ्क प्राप्त गर्नेछ नेपालले। स्टुअर्ट ल प्रशिक्षक भएर आएपछि नेपालले लिग 2मा पनि राम्रो गति चाहिँ समातेको छ। 4 महिना अगाडि नेपालले स्कटल्यान्ड र नेदरल्यान्डसँग लिग 2 अन्तर्गतका चारवटा खेलहरू खेलेको थियो र खेलिएका ती चारवटा खेलमध्ये नेपालले 3 खेल जितेर 6 अङ्क प्राप्त गरेको थियो 4 महिना अगाडि। त्योभन्दा अगाडि लिग 2मा नेपालको अवस्था निकै नै दयनीय थियो। 12वटा खेल खेल्दा नेपालले जम्मा 6 अङ्क प्राप्त गरेको थियो। स्टुअर्ट ल आएपछि खेलिएका 4 खेलमा नेपालले 3 खेल जितेर अरू 6 अङ्क प्राप्त गरेपछि नेपालको अङ्क अहिले 12 अङ्क भएको छ। 16वटा खेलमा नेपालले 5वटा जितेको छ। 16वटा एकदिवसीय खेलेर मात्र 5वटा जित्नु राम्रो नतिजा चाहिँ होइन। 5वटा जितेर 10 अङ्क भयो। बाँकी दुईवटा खेल बर्सातका कारण पुरा हुन नसकेपछि नेपालले एक एक अङ्क प्राप्त गरेर जम्मा 12 अङ्क भएको छ। 16 खेलमा 12 अङ्क। लिग 2 खेल्ने जम्मा 8वटा एसोसिएट टिमहरू छन्। त्यसमा नेपाल अन्तिमबाट दोस्रो स्थानमा छ, अर्थात् 8वटा टिममा नेपाल सातौँ स्थानमा छ। त्यसकारण नेपाललाई लिग 2का हरेक खेल निकै नै महत्त्वपूर्ण हुनेछन्। लिग 2 अन्तर्गतका यी खेलहरू 2026को अन्तिमसम्म नै चलिरहन्छन्। नेपालले अहिलेसम्म जम्मा 16वटा मात्र खेलेको छ। 2026को अन्तिमसम्ममा नेपालले लिग 2 अन्तर्गतका सबै म्याचहरू खेलिसक्दा जम्मा 36वटा म्याचहरू खेल्नुपर्ने हुन्छ। 36मा अहिले 16वटा खेलिसक्यो। अब 20वटा खेलहरू बाँकी छन्। अब 4वटा खेल्दैछ तत्कालै दुबईमा युएईसँग र अमेरिकासँग। त्यसपछि बाँकी रहन्छन् 16वटा खेलहरू। समग्रमा यी 36वटा खेलहरू सकिँदा, 36वटा खेलहरू खेलिसक्दा नेपाल अङ्क तालिकामा कम्तीमा टप 3मा पर्न सके हुन्थ्यो भन्ने हामी खेलप्रेमीहरूको अपेक्षा हो। सम्पूर्ण 36वटै खेल सकिँदा अङ्क तालिकामा यदि नेपाल टप 3मा पर्न सक्यो भने नेपालले सहजै ओडिआई स्ट्याटस मात्र जोगाउँदैन, नेपालले ओडिआई वर्ल्ड कपका लागि क्वालिफायरसम्म पनि खेल्नेछ। एक दिवसीय मान्यता कायमै राख्नका लागि नेपालले लिग 2 अन्तर्गतका खेलहरू जित्न एकदमै जरुरी छ। लिग 2 खेल्नका लागि भीम सार्की र अनिल शाह पनि युएई पुगिसकेका छन्। यी दुवैजना एक दिवसीयका राम्रा खेलाडी हुन्। अनिल शाह, आसिफ शेख, आरिफ शेख, भीम सार्की, रोहित पौडेल यिनीहरू एक दिवसीयका राम्रा खेलाडीहरू हुन्। यिनीहरूले एक दिवसीयमा लामो इनिङ खेल्न सक्छन् र कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, गुलसन झाहरूले आवश्यक परेको बेला रन रफ्तारलाई बढाउने काम गर्छन्। लिग 2को अङ्क तालिकामा नेपालभन्दा माथि 6 नम्बरमा नामिबिया छ। नामिबियासँग 19 अङ्क छ। नामिबियालाई अहिले नै जित्ने हो भने नेपालले दुबईमा हुने यी चारवटा मध्ये चारैवटा खेलहरू जित्नुपर्ने हुन्छ। अब हुन लागेका चारवटै एक दिवसीय जित्ने हो भने नेपालको अङ्क 20 अङ्क पुग्नेछ र नामिबियाभन्दा माथि पुग्नेछ नेपाल, अर्थात् नेपाल छैटौँ स्थानमा उक्लिनेछ, नामिबिया चाहिँ सातौँ स्थानमा झर्नेछ यदि नेपालले अहिलेका चारवटै खेलहरू जित्ने हो भने।
खेलिएका 4 मध्ये 3वटा एक दिवसीय नेपालले जित्यो भने पनि त्यो एकदमै राम्रो प्रगति हुनेछ। नेपाल 12 अङ्कबाट बढेर 18 अङ्कको स्थितिमा पुग्नेछ। 3वटा मात्र जित्न सक्यो भने पनि काफी हुनेछ अहिलेलाई। लिग 2 अन्तर्गतका बाँकी खेलहरू पछि फेरि हुनेछन्। मैले अघि पनि भने यो प्रक्रिया 2026 को अन्तिमसम्म नै चलिरहन्छ। नेपालका अरू खेलहरू पनि बाँकी नै छन्। त्यति बेला नेपालले अरू अङ्क थपेर बिस्तारै माथि उक्लन सक्छ। जसरी 3 महिना अघि स्टुअर्ट ल आएपछि नेपालले 4 मध्ये 3वटा खेल जितेको थियो। नेदरल्यान्डलाई 2वटै खेलमा हराएको थियो र स्कटल्यान्डलाई एउटा खेलमा जितेको थियो। त्यसरी नै यसपटक पनि नेपालले 4 मध्ये 3 खेल जित्न सके निकै नै ठुलो उपलब्धि हुनेछ। युएई सबैभन्दा पुछारमा छ अङ्क तालिकामा। युएईसँग हुने दुईवटै खेलहरू नेपालले जित्ने अपेक्षा गरिएको छ। दुईवटा खेल अमेरिकासँग हुनेछन्। प्रशिक्षक स्टुअर्ट ल अमेरिका विरुद्ध पनि 2मा 2 जित निकाल्ने दाउमा हुनेछन्। अमेरिका विरुद्ध जित दर्ता गरेर स्टुअर्ट लले एउटा सन्तोषको सास फेर्न चाहन्छन्। अमेरिकासँग स्टुअर्ट लको खासै राम्रो सम्बन्ध छैन। स्टुअर्ट ल नेपालको कोच बन्नुभन्दा अगाडि अमेरिकाको कोच थिए। अमेरिकाको क्रिकेट प्रशिक्षकका लागि काम सुरु गरेको केही महिनामै प्रशिक्षकको जिम्मेवारीबाट हटाइएको थियो स्टुअर्ट ललाई। अमेरिकाका खेलाडीहरूसँग उनको राम्रो सम्बन्ध पनि बन्न सकेन र त्यही बेला नेपालले अमेरिकालाई T20 सिरिजमा 3-0ले क्लिन स्वीप हानिदियो। त्यस लगत्तै स्टुअर्ट ललाई अमेरिकाले प्रशिक्षकको जिम्मेवारीबाट मुक्त गरिदियो। त्यसपछि उनी नेपालको क्रिकेट प्रशिक्षक बन्न नेपाल आइपुगे। अमेरिकाका क्रिकेट खेलाडीको बलियो पक्ष र कमजोर पक्ष सबै कुरा थाहा छ उनलाई र जुन अमेरिकाले उनलाई प्रशिक्षकको जिम्मेवारीबाट अपमानपूर्ण तरिकाले हटायो त्यो अमेरिकालाई पराजित गर्न स्टुअर्ट लले खुबै मेहनत गर्नेछन्। नेपालले अमेरिका विरुद्ध दुईवटै एकदिवसीय जित्न सक्यो भने हाम्रा खेलाडीले स्टुअर्ट ललाई गुरुदक्षिणा दिए भनेर सम्झिँदा पनि हुन्छ। अब अहिले खेलिने यी चारवटै एकदिवसीयमा कुशल भुर्तेलले यदि 102 रन बनाउन सके भने भुर्तेलले एक दिवसीयमा 1500 रन पुरा गर्नेछन्। कुशल भुर्तेल अहिले तेस्रो स्थानमा छन्। नेपालका लागि एक दिवसीयमा सबैभन्दा बढी रन बनाउने खेलाडीहरूको सूचीमा पहिलो स्थानमा छन् रोहित कुमार पौडेल, कप्तान 1 नम्बरमा छन्। रोहितले 1851 रन बनाइसकेका छन्। अब रोहितलाई 2000 रन पुरा गर्न 150 रनको खाँचो छ। दोस्रोमा आसिफ शेख, उनले 1569 रन बनाइसकेका छन् एक दिवसीयमा। अघि नै भनिहालेँ, तेस्रो स्थानमा कुशल भुर्तेल 1398 रन छ उनको। अब 102 रन बनाए भने उनले 1500 रन पुरा गर्नेछन्। चौथोमा छन् आरिफ शेख। आरिफले 1326 रन बनाइसकेका छन्। आरिफ एक दिवसीय क्रिकेटमा मिडल अर्डरका एकदमै भरपर्दा ब्याट्सम्यान हुन्। र पाँचौँ स्थानमा छन् दिपेन्द्र सिंह ऐरी। दिपेन्द्रले एक दिवसीयमा 1066 रन बनाएका छन्। नेपालका तर्फबाट एक दिवसीय क्रिकेटमा 1000 रन पुरा गर्ने यिनै 5जना खेलाडीहरू छन्: रोहित कुमार पौडेल, आसिफ शेख, कुशल भुर्तेल, आरिफ शेख अनि दिपेन्द्र सिंह ऐरी। अब चाँडै नै 1000 रन पुरा गर्ने बाटोमा छन् भीम सार्की। भीम सार्कीले एक दिवसीयमा 4वटा अर्धशतक, एउटा शतकसहित अहिलेसम्म 862 रन बनाएका छन् भीम सार्कीले। भीम सार्की जो वान डाउनमा ब्याटिङ गर्ने गर्छन् ओडिआई क्रिकेटमा र ओडिआई क्रिकेटका भरपर्दा खेलाडी हुन्। 1000 रन बनाउनका लागि भीम अब मात्र 138 रन टाढा छन्। अब यी चारवटा एक दिवसीयमा उनले 138 रन बनाउन सके भने भीम सार्कीले पनि एक दिवसीय क्रिकेटमा 1000 रन पुरा गर्नेछन् र 1000 रन पुरा गर्ने छैटौँ खेलाडी बन्नेछन्। अब बलिङतर्फको कुराकानी गरौँ। दिपेन्द्र सिंह ऐरी एक दिवसीय क्रिकेटमा 50 विकेट लिने खेलाडी बन्नलाई अब केही विकेट मात्र टाढा छन्। अहिलेसम्म एक दिवसीय क्रिकेटमा 40 विकेट लिएका छन् ऐरीले। अब 10 विकेट लिन सके भने दिपेन्द्रले ओडिआईमा 50 विकेट लिनेछन्। ललित राजवंशी मात्र 4 विकेट टाढा छन् 50 विकेट लिनका लागि। ललितले यही चारवटा एक दिवसीय भित्रैमा 50 विकेट पुरा गर्नेछन्। करण केसी ओडिआई क्रिकेटमा 100 विकेट पुरा गर्ने बाटोमा छन्, तर त्यसका लागि उनले अझै केही समय पर्खिनुपर्नेछ। यही अहिले हुनै लागेको चारवटा ओडिआईबाट उनको 100 विकेट पक्कै पनि पुरा हुने छैन, किनभने करण केसीको नाममा ओडिआईमा 86 विकेट छ र 100 विकेट बनाउनका लागि करण केसीलाई अझै 14 विकेटको खाँचो छ। सोमपाल कामी पनि एक दिवसीयमा 100 विकेट बनाउने बाटोमा छन्। करण केसीलाई 14 विकेटको खाँचो छ भने सोमपाल कामीलाई 16 विकेटको खाँचो छ ओडिआई क्रिकेटमा 100 विकेट पुरा गर्नलाई। एक दिवसीय क्रिकेटमा नेपालका तर्फबाट सर्वाधिक विकेट लिने खेलाडीमा सन्दीप लामिछाने छन्। सन्दीपले 127 विकेट लिएका छन्। त्यसपछि छन् करण केसी 86 विकेट, अनि छन् सोमपाल कामी 84 विकेट, त्यसपछि छन् दिपेन्द्र सिंह ऐरी 40 विकेट र गुलसन झा 33 विकेट। एक दिवसीय क्रिकेटमा नेपालका तर्फबाट सबैभन्दा धेरै विकेट लिने बलरहरूको सूचीमा यिनीहरू नै छन्: सन्दीप लामिछाने, करण केसी, सोमपाल कामी, ललित राजवंशी, दिपेन्द्र सिंह ऐरी र गुलसन झा। नन्दन यादव पनि टोलीमा छन्, तर नन्दन नयाँ खेलाडी हुन्। उनले ओडिआई क्रिकेटमा 3 विकेट मात्र लिएका छन् अहिलेसम्म। अब नेपालले ICC cricket world cup league 2 अन्तर्गत यसपटक 4वटा ओडिआई खेल्नेछ, युएईसँग 2वटा अनि अमेरिकासँग 2वटा। दुबईमा हुनेछन् यी सबै खेलहरू। तपाईँहरू यदि दुबईमा बस्नुहुन्छ, दुबईमा काम गर्नुहुन्छ भने र सँगसँगै त्यही दिन छुट्टी पनि मिल्छ भने स्टेडियममै गएर खेल हेर्न सक्नुहुनेछ। दुबई इन्टरनेसनल स्टेडियममा खेलहरू हुनेछन्। अक्टोबर 26 आइतबारका दिन अमेरिकासँग हुनेछ पहिलो खेल, अक्टोबर 30 बिहिबारका दिन युएईसँग हुनेछ दोस्रो खेल, नोभेम्बर 1 शनिबारका दिन हुनेछ अमेरिकासँग तेस्रो खेल र नोभेम्बर 5 बुधबारका दिन हुनेछ युएईसँग चौथो खेल। र यी चारवटा खेलहरू नेपालका लागि निकै नै महत्त्वपूर्ण खेलहरू हुन्। 4मा 4 जित्न सके नेपालले अति नै महत्त्वपूर्ण 8 अङ्क प्राप्त गर्नेछ। मैले चाहिँ अघिल्लो पटक जस्तै 4 मध्ये कम्तीमा पनि 3वटा खेल चाहिँ नेपालले जित्न सकोस् भन्ने चाहेको छु। र छुटाउनै नहुने एउटा कुरा के हो भने नेपालले लामो समयसम्म T20 खेल्दै आएको छ। अब एक दिवसीयको समय आयो। T20 र ओडिआई बिल्कुलै फरक फरक फर्म्याटहरू हुन्। T20मा बानी परेका हाम्रा खेलाडीहरू ओडिआईमा पनि त्यसरी नै हतारिएर खेले भने टिम चाँडै नै अल आउट हुन सक्छ। ओडिआई क्रिकेट लामो फर्म्याटको खेल हो। खेलाडीहरू धेरै बेर मैदानमा टिक्न सक्नुपर्छ। एउटै चाहना भनेको नेपालले पुरै 50 ओभर टिकेर खेलेको हेर्न मन छ मलाई, किनभने अधिकांश एक दिवसीयहरूमा हाम्रा खेलाडी पुरै 50 ओभर टिक्न सक्दैनन् र चाँडै अल आउट हुने गर्छन्। 2024 को फेब्रुअरीमा नेपालले पहिलो खेल खेलेको थियो लिग 2 क्रिकेट अन्तर्गत नामिबियासँग र नेपाल 132 रनमै अल आउट भएको थियो 41 ओभरमै। नामिबियासँगकै अर्को खेलमा नेपाल 168 रनमै अल आउट भएको थियो। नेदरल्यान्डसँगको अर्को एक दिवसीयमा नेपाल 172मै अल आउट भएको थियो। क्यानाडाले नेपाललाई 150 रनमै समेटिदिएको थियो। अर्को खेलमा फेरि क्यानाडाले नेपाललाई 181मै अल आउट गरिदिएको थियो। यी केही उदाहरणहरू मात्र हुन्। ओडिआई खेल जित्ने हो भने नेपालले पुरै 50 ओभर टिकेर खेल्न सक्नुपर्छ। कागजमा हेर्ने हो भने त नेपालको ब्याटिङ लाइनअप निकै नै लामो छ, तर प्लेइङ 11को सूचीमा जति नै लामो ब्याटिङ लाइनअप देखिए पनि नेपालको समस्या भने अल आउट हुने नै हो। यो सूचीमा हेर्नुहोस्, 15 जना खेलाडीहरूको स्क्वाड छ। साहब आलम र ललित राजवंशी यी दुईजना बाहेक अरू सबैले ब्याटिङ गर्न सक्छन्। यद्यपि साहब आलम, ललित राजवंशी, नन्दन यादव, करण केसी, सोमपाल कामी अनि सन्दीप लामिछाने यिनीहरूको मुख्य भूमिका बलिङको हुनेछ, तर ब्याटिङ पनि गर्न सक्छन्। सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी र नन्दन यादव यिनीहरू ब्याटिङ पनि गर्न सक्छन्। ब्याटिङ गर्न नसक्ने खेलाडीहरू ललित राजवंशी र साहब आलम यी दुईजना मात्र हुन्। एउटै सपना छ, नेपालले पुरै 50 ओभर खेलेर देखाउन सकोस्, अल आउट नहोस्। यी चारवटै एक दिवसीयहरूमा पहिले ब्याटिङ गरेको खण्डमा नेपाल अल आउट नहोस्। यदि नेपालले पहिले ब्याटिङ गर्दैछ भने 50 ओभर टिक्नै पर्छ र यदि नेपालले दोस्रो ब्याटिङ पाएको छ भने विकेट जोगाएर 50 ओभरभित्रमा खेल जित्नुपर्छ। विकेट जोगाउन सकिएन र अल आउट भइयो भने खेल हारियो। T20मा नेपालले थुप्रै सफलता हात पारेको छ, 3 पटक विश्वकपमा पुगिसकेको छ। यो सहित गरेर अब पालो ओडिआई फर्म्याटलाई सुधार्ने हो। यो पटक लिग 2 अन्तर्गतका यी चारवटा खेलहरूमा नेपालले गजबको प्रदर्शन गरोस्। 12औं खेलाडीको रूपमा हामी समर्थकहरू हुने नै छौँ। एक दिवसीय ऱ्याङ्किङको कुराकानी गर्ने हो भने नेपाल ओडिआई ऱ्याङ्किङमा नम्बरमा छ, युएई 20 नम्बरमा छ, अमेरिका चाहिँ अलि माथि नै छ ओडिआई ऱ्याङ्किङमा, अमेरिका 14 नम्बरमा छ। ओडिआई ऱ्याङ्किङमा मात्र होइन, लिग 2को अङ्क तालिकामा पनि अमेरिका धेरै नै माथि छ। दोस्रो स्थानमा छ अमेरिका, सेकेन्ड लास्टमा छ नेपाल, अर्थात् 7 नम्बरमा छ नेपाल र सबैभन्दा लास्टमा छ युएई।